ओ my God, Nepali चलचित्र क्षेत्रमा अब ठुलो महाभूकम्प आउने भयो। धेरै लामो समयसम्म सन्नाटा छाएको थियो। यो सन्नाटा कहिलेसम्म चल्ने हो भनेर यहाँ आतुर भइरहेको अवस्थामा यति बेला अब सुनामी आउने सङ्केत देखिएको छ। यस, हिजो मात्रै रिलिज भएको चलचित्र राम नाम सत्यको ट्रेलर ट्रेन्डिङमा परेको छ। ट्रेन्डिङमा पनि यस्तो बबाल तरिकाले परेको छ कि आमा मामा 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 कस्तो भइरहेको छ। आजको यस भिडियोमा चलचित्र राम नाम सत्यको नयाँ अपडेट साथै रिभ्यू पार्ट 2 लिएर आइसकेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र राम नाम सत्यको अहिलेसम्म चाहिँ भ्यू कति आएको छ। मैले अहिले भिडियो बनाउने बेलासम्ममा लगभग 9.5 लाखभन्दा माथि भ्यू आएको छ। 9.5 लाखभन्दा माथि, अब चाँडै नै सायद 10 लाखको भ्यू यसले प्राप्त गर्छ। 1 मिलियनको भ्यू कटाउँछ आजको दिनमा, पक्का हो। र ट्रेन्डीङ् नम्बर 1 मा परेको छ। करिब 25,000 लाइक आएको छ भिडियोमा भने थुप्रै कमेन्टहरू आएका छन्, एकदमै पोजिटिभ पोजिटिभ कमेन्टहरू आएका छन्। हरेकले भनेका छन् कि मास्टरपिस लेभलको ट्रेलर आयो, टिजर त के आएको थियो र यार, टिजरमा त खासै त्यस्तो बब्बाल भाइब्स अझै मिलेको थिएन, भ्यू पनि त्यति बब्बाल आएको होइन टिजरमा, तर ट्रेलर त आम्मामा नेक्स्ट लेभल आयो, नेक्स्ट लेभल, यस्तो नेक्स्ट लेभल कि अब विराज भट्ट बाघ भनेको बाघै हुन् भन्ने कुरा प्रमाणित हुने देखिएको छ। हुन त विराज भट्टलाई बाघको बारेमा सोद्धाखेरि अब त्यस्तो पनि कहाँ हुन्छ, म बाघ, यता चाहिँ गैँडा, यता चाहिँ फेरि चाहिँ खरायो, यता चाहिँ फेरि जरायो, मृग भन्ने होला, हात्ती भन्ने होला, त्यसरी जनावरसँग तुलना गरेर त कहाँ भएर भन्ने टाइपको कुरा पनि गरेका छन्। तर यसलाई मेटाफोरको रूपमा लिनुपर्छ, साङ्केतिक अर्थ हो। बाघको अर्थ के? जङ्गलको राजा, यानि कि नेपाली चलचित्र क्षेत्रमा एक्सनको राजा को? विराज भट्ट। यस, एक्सनको राजा। हुन त एक्सनको किङ निखिल उप्रेती पनि छन्, तर पनि विराज भट्ट पनि नेपाली चलचित्र क्षेत्रमा एक्सनको यति धुरन्धर, यति धुरन्धर स्टार हुन् कि बाघ हुन् कि उनको एक्सन जब हलको ठुलो पर्दामा हेरिन्छ नि, भुक भुक पुक्स पुक्स खु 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 पुक्स, अनि त्यसपछि भुटु टु टु टु, त्यो हेरेपछि त आमा दिल गार्डन गार्डन हो गया हुन्छ। यस, यति बेला ट्रेलरले नै दिल गार्डन गार्डन बनाइदिएको छ। चलचित्र राम नाम सत्यको 3 मिनट 15 सेकेन्डको ट्रेलरमा यति धमाका एक्सन देखाएको छ कि फुल मुभीमा कति एक्सन होला आम्मामा, ट्रेलरमै यति धेरै छ। ओ my God, स्टार्टिङदेखि इन्डिङसम्म एक्सनै एक्सन छ। फेरि सस्पेन्स कहानीहरू पनि पुरा ट्विस्टका साथ देखाएको छ। एक्सन पनि विराज भट्टको साथै फेरि यता सुशील श्रेष्ठको सबको एक्सन बब्बाल, सुशील श्रेष्ठको दुईटा खुट्टाले ट्वाक्क हान्ने किकदेखि लिएर विराज भट्टको बुक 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 प्वाक्स हान्ने यस्तो चाहिँ मुक्कादेखि लिएर लात्तोदेखि लिएर यसरी फ्ल्याङ्किक हान्ने किकदेखि लिएर खोँडाको छप्काइदेखि लिएर बन्चरो टाउकोमा घमल्याङ्गै यसरी हानिदिनेदेखि लिएर बन्दुकले लम्मै गाडिदिनेदेखि लिएर फेरि भुटु टुटु टुटु पारेर सबलाई भुटिनेदेखि लिएर त्यसपछि गुन्डाहरूलाई पुरै सोत्तर पारेर रगतामे लतपतिएको त्यो शरीर लिएर फेरि सिगरेट तान्ने त्यो स्वागदेखि लिएर अनेक किसिमको स्वागहरू देखियो चलचित्र राम नाम सत्यको ट्रेलरमा। हिरोइनहरू पनि आम्मामामा, सुपुष्पा भट्ट, खुसी कार्की, त्यसै गरी दिव्या रायमाझी, सब हिरोइनको अभिनय पनि बबाल देखिएको छ। आयुष सिंह ठकुरी टिकटक स्टार, उनीधरि यो चलचित्रमा बब्बाल काम गर्छन् कि जस्तो देखिएको छ। कता कता उनको पनि एक्सन हुन्छ कि भन्ने देखिएको छ। आमामामामा, सुशील श्रेष्ठ र विराज भट्टको त सिङ्गल सिङ्गल फाइट छ, सिङ्गल सिङ्गल पुरा बन्चरो लिएर गएर हान्न लाउँछन् सुशील श्रेष्ठले विराज भट्टलाई। मसँग सुन्ने समय छैन, तँसँग त समय नै छैन भनेर यो यसरी गमल्याङ्ग चाहिँ बन्चरोले हान्न लाग्छन्। तर त्यो बन्चरो छक्काएर फेरि सुशील श्रेष्ठलाई धोबी धुलाई गर्छन् फेरि विराज भट्टले। दुईटाको सिङ्गल सिङ्गल फाइट पनि छ। के थाहा टी सर्ट सिसर्ट खोलेर बडी देखाएर पुरा सिक्स प्याक एट प्याक देखाएर भुक भुक फाइट हुन्छ कि भन्न सकिन्न, जे पनि हुनसक्छ। विराज भट्टको एक से एक डायलोग बब्बाल अहिले चलिरहेको छ। पेट्रोलको खानीमा हुर्केको ज्वालालाई जिस्कायो भने तमीहरूको खरानी पनि नभेटिएला, यस्तो डायलगदेखि लिएर बारुद र एक्सन जन्माउने खानी हुँ म, यस्ता यस्ता डेन्जर डेन्जर डायलगहरू देखिएको छ। ओहो my God, dialogue पनि बबाल छ है, पुरै धनगढी स्टाइलमा के, फेरि लोकल नेपाली स्टाइलमा चाहिँ डायलग हानिएको छ, बबाल छ। र बिजिएममा पनि टाइपको बाघको गर्जन राखिएको छ होइन, पुरा टाँ टाढा टाइपको बिजिएमहरू पनि खतरा छ।
गीतहरू पनि बसन कान्छी बसेर छेउमै यस्तो टाइपको गीतहरू पनि छ होइन। दामी छ यार, ट्रान्जिसन जस बब्बाल छ। ट्रेलरले नै दिल गार्डन बनाइदिएको छ। मैले त हिजोदेखि आजसम्म हेर्ने हो भने 20-25 पटक हेरेँ होला यसको ट्रेलर। तपाईँले कति पटक हेर्नुभयो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब ट्रेन्डीङ् नम्बर 1 मा त पर्यो। कथावस्तु हेर्दाखेरि चाहिँ चलचित्र कथावस्तु रिभेन्जमा आधारित हुने देखिएको छ। अब रिभेन्जमा आधारित हुने कथावस्तु भइसकेपछि कतिपयलाई शङ्का चाहिँ फेरि लागिरहेको पनि छ कि अलिकति ओल्ड टाइपको स्टोरी हुने हो कि, जस्तै बलिदान, त्यसपछि यता परिवर्तन, त्यसै गरी यता नरसिंह अवतार, यस्तो टाइपको कथावस्तु भयो भने अलिक गाह्रो पो हुन्छ कि भन्ने पनि देखिएको छ। यो शङ्का चाहिँ हामीलाई पनि छ, इभन फ्यानहरूलाई पनि छ, सबैलाई छ। तर पनि स्टोरी त अब एक्सनमा सबै त्यही हो, एउटा गुन्डा हुन्छ, गुन्डाको आतङ्क फैलिन्छ, त्यो गुन्डाको सखाप सत्यानाश गर्ने एउटा हिरो जन्मिन्छ, त्यही नै हो हुने त। तर पनि कसरी प्रेजेन्ट गरिएको छ, कुन स्टोरीसँग जोडिएको छ, कसरी ट्विस्टका साथ मान्छेलाई गुजबम दिँदै ओ my God यस्तो पो भयो यार भन्ने टाइपले बनाइएको छ भन्ने कुराले फरक पार्ने हो। चलचित्र एउटै लयमा बगेको छ भने काम हुँदैन। यदि सस्पेन्स सस्पेन्स टाइपले बनाएको छ भने फेरि बब्बाल हुन्छ। हाफ टाइमभन्दा अगाडि एउटा सस्पेन्स हुनुपर्छ, फिल्म सकिनुभन्दा अगाडि लास्ट आउनुभन्दा अगाडि एउटा सस्पेन्स हुनुपर्छ र लास्टमा गएर अर्कै सस्पेन्स जुन नसोचेको टाइपको हुनुपर्छ। त्यो भयो भने बल्ल माइन्ड ब्लोइङ हुन्छ। धुरन्धर 2 त के हो र यार, हाम्रो नेपाली फिल्म पनि बब्बाल एक्सन र सस्पेन्सको साथमा बन्छ भन्ने कुरा
मान्न सक्छौँ र यो चलचित्रले पनि फान्न सक्छ। 2082 सालमा कुनै एक्सन फिल्म चलेका छैनन्, तर राम नाम सत्य फेरि यति बबाल तरिकाले चल्न सक्ने सङ्केत देखिएको छ कि यसको यो ट्रेन्डिङमा आएको यो खबरले चाहिँ म यति खुसी छु कि होइन। अब बाह्र गाउँको रेकर्ड ब्रेक गर्नुपर्छ है, बाह्र गाउँको रेकर्ड ब्रेक, विराज भट्टको फिल्मको रेकर्डको ब्रेक विराज भट्ट स्वयंले नै गर्नुपर्छ, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरीको साथमा मिलेर भन्ने चाहिँ मेरो विचार। माइकल चन्दको यो निर्देशन पनि बब्बा लाग्यो मलाई। यतिको निर्देशन हामीले खासै देख्न पाएका थियौँ, तर फिल्म हेरेपछि अझै थाहा होला। ट्रेलरबाट एउटा के थाहा भयो भने जस नेपालमा नि यतिको क्वालिटीको फिल्म बन्दो रहेछ होइन, बब्बाल देखिएको छ। सिनेमाटोग्राफीहरू हेर्ने हो भने, त्यहाँभित्रको ट्रान्जिसन्सहरू हेर्ने हो भने, एडिटिङ स्टाइलहरू हेर्ने हो भने, त्यहाँभित्र युज गरिएको एक्सन सिनहरूलाई हेर्ने हो भने, त्यसलाई खिच्ने तरिका, त्यसको डाइरेक्सनलाई हेर्ने हो भने, वाह यार, साउथ इन्डियन फिल्मका डाइरेक्टर जस्ता डाइरेक्टर त हाम्रो नेपालमा पनि छन् यार। त्यस्तो फिल्म त हाम्रो नेपालमा पनि बन्छ, इभन कतिमा लो बजेटमा, कम बजेटमा बन्छ। हो, ट्रेन्डिङमा आएको छ। अब चाँडै 1 मिलियन भ्यू क्रस गराउनुपर्छ। दर्शकहरूले पनि दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, 10चोटि, 15चोटि, 20चोटि हेरेर साथ सपोर्ट दिनु होला र चैतको 27 गते हलसम्म गएर पनि यो फिल्मलाई हेरेर साथ सपोर्ट दिनु होला। म पनि हेर्नेछु र तपाईँहरूलाई फर्स्ट डे फर्स्ट रिभ्यू ल्याउने प्रयास गर्नेछु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो ट्रेलर? कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिनु होला। Have a good time, bye bye.